दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। भारतीय नाकाबन्दी विरुद्ध चट्टानी अडान लिएर गणतन्त्र नेपालको झण्डै एक्लो राष्ट्रवादी छवि बनाएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही राष्ट्रवादी छविको बलमा अहिले झण्डै दुई तिहाई सरकारको नेतृत्व गरिरहेका छन्। दोस्रो कार्यकालकै क्रममा भारतले अतिक्रमित गरेको नेपाली भूमि कालापानी, लिम्पुवाधुरा र लिपुलेख समेटिएको नक्सा संसदबाट पारित गरिएपछि ओली गणतन्त्र नेपालको एकमात्र राष्ट्रवादी नेताका रूपमा चिनिँदै गएका थिए। दुई तिहाई बहुमतको सरकारले नेतृत्व गरिरहँदा पनि झण्डै झण्डै सरकार छोड्नुपर्ने परिस्थिति निर्माण हुँदा समेत ओलीले राष्ट्रियताको पक्षमा अडान लिन छोडेका थिएनन्। सरकारका अन्य तमाम कमी कमजोरी हुँदा समेत जनताले ओली राष्ट्रवादी भएकै कारण सरकारको चर्को विरोध गरिरहेका थिएनन्। स्थिर सरकार राष्ट्रियताका पक्षमा अडान लिन सक्ने र केही विकास एजेन्डालाई पनि अगाडि सारेका ओलीबाट जनताले ठूलो आश र भरोसा गरेका थिए। 5 वर्ष कार्यकालको आधा भन्दा धेरै समय गुजारिसकेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले आएर त्यस्तो के आपत आइलाग्यो जसले गर्दा भारतीय गुप्तचर संस्था रअका प्रमुखलाई बालुवाटारमै स्वागत गर्नुपर्ने भनेर आम नेपालीले प्रश्न गरिरहेका छन्। कतिपयले टिप्पणी यस्तो गरिरहेका छन् भने पद र शक्तिको लागि मानिस कतिसम्म तल गिर्न सक्छ भन्ने उदाहरण पछिल्लो समय ओली बनेको पनि अरूहरूको भनाइरहेको छ। ओलीले रका प्रमुखलाई बालुवाटारमा स्वागत गर्नुले उनले वर्षौं लगाएर कमाएको राष्ट्रवादीको छवि एकैपटक धमिलो पारिदिएको बताइएको छ। उनले यसअघि राष्ट्रियताका पक्षमा लिएका कैयौं अडानहरूलाई उनले पछिल्लो कदमले छायामा पारिदिएको र तल्लो स्तरमा झारिदिएको सबै नेपाली जनमानसहरूले बताइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली भारतीय एजेन्टसँग मिलेपछि भारतीय मिडियाहरूले तल्लो स्तरको टिप्पणी गरिरहेका छन्। भारतीय मिडियाहरूले ओली भारतका अनुकूल आए, पश्चिम नेपालमा सिमाना बढाएर जारी गरेको नक्सा छोडिदिए, हाम्रा जासुस प्रमुखको समकक्षी सरहको व्यवहारमा भारतीय सरकारले नेपालका प्रधानमन्त्री ओलीलाई सँगै राखेर जुन व्यवहार देखायो त्यसले आखिर नेपालको राजनीतिमा सुरुवातमा भारतीय रअको बेबी थिए, अहिले आएर पनि उनी रकै पेरिफेरीमा समेटिएर भने प्रकाशन गर्न थालेका छन्। भारतीयहरू यस्ता शब्द बोल्दा यति बेला नेपालीहरू लज्जास्पद महसुस गरिरहेका छन्। भारतसँगको सम्बन्ध बिग्रँदा र भारत बिग्रियो भने आफ्नो पद धरापमा पर्ने र पद खोसिने डरले प्रचण्ड र माधव नेपाल भन्दा आफू भारतको निकट व्यक्ति भएको देखाउन र 5 वर्ष आफ्नो पद सुरक्षित राख्न ओलीले र मार्फत भारतसँग सम्बन्ध सुधार गर्न लागेको भन्ने टीका टिप्पणी हुन थालेको छ। प्रधानमन्त्री ओलीले यसअघि भारत सामु नझुक्ने नीति ल्याइनुलाई पनि उनको देखाउने दाँत मात्रै भएको भन्दै यति बेला आलोचना हुन थालेको छ। भारतले पछिल्लो समय नेपालका प्रधानमन्त्रीले आफू अनुकूल हिँडाउन सहयोगका प्रतिबद्धता गर्ने नीति लिएको र यिनै प्रतिबद्धताहरू नेपालका प्रधानमन्त्री समक्ष पुर्याउनका लागि रका प्रमुख 19 घण्टाका लागि नेपाल आएको चर्चा अहिले राजनीतिक वृत्तमा चल्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र र प्रमुख समान्त कुमार बीच राम जन्मभूमि अयोध्या भारत चीनका बीचको सीमा विवादमा देखिएको तनाव, लिम्पुवाधुरा कालापानीको विवाद र सांसारिक शक्ति राष्ट्रहरूका बीचको ध्रुवीकरण लगायत विषयमा छलफल भएको दावी गरिएको छ। र प्रमुखले ओलीको नउध्रिएको आँखा उधारिदिएको दावी समेत यति बेला चर्चाको विषय बनिरहेको छ। दाताहरूको सहायतामा र विशेष गरी भारत र पश्चिमा मुलुकको सहयोगमा टिकेको हाम्रो जस्तो मुलुक देखाउन र असफल सम्बन्ध राख्न चीनसँग हातोमालो गरे पनि भारतप्रति पुरै आक्रामक भएर चल्न सक्दैन। भौगोलिक रूपले पनि भारत हाम्रो लागि चीनभन्दा बढी उपयोगी छ भन्ने केपी शर्मा ओलीको सोचाइरहेको छ। अन्तर्राष्ट्रिय दाता संघ संस्था जो अमेरिकी प्रभावमा छन् तिनको र भारतको सहयोग बिना हाम्रो मुलुक चल्न सक्दैन भन्ने कुरा ओलीले पनि राम्रै बुझेका छन् र रका प्रमुखले पनि यिनै कुरामा केन्द्रित रहेर ओलीलाई सजग गराएको हुनुपर्छ भन्ने टीका टिप्पणी चलिरहेको छ। त्यति मात्रै होइन, नेकपाकै नेता माधव नेपाल र प्रचण्ड तराईबाट विस्तारवाद हुन नखोजेका हुन्। जसपा र त्यसका नेता बाबुराम भट्टराईलाई समेत औलाउँदै आगामी अप्ठ्यारोमा सजिलामा भारतको साथ रहन्छ, अमेरिकाको साथ।
रहन्छ भनेर गोयलले ओलीलाई आश्वासन पारेको हुनुपर्छ भन्ने भनाइरहेको छ। उनले भारत अमेरिका विश्व ध्रुवीकरणमा एकैतर्फ समेटिएको हिसाबले तपाई भारत अनुकूल हुनु र भारतसँग हातेमालो गर्न तत्पर रहनुहोस्। सबै समस्याको एकै बास्केटमा समाधान गर्न भारत तयार छ, तपाई अग्रसरता देखाउनुहोस् भनेर ओलीलाई एकै रातको 2 घन्टे भेटमा गुलियो चटाएर भारतीय र प्रमुख फर्किएको भए पनि नेपाली जनता र नेपाली राजनीतिज्ञमा भने यसले धेरै ठूलो नकारात्मक प्रभाव पारेको छ। प्रधानमन्त्री ओलीका विषयमा लामो समयसम्म नकारात्मक चर्चा र व्याप्त रहिरहेको छ। नरहोस् पनि किन, जतिसुकै ईश्वर पोखरेल र शङ्कर पोखरेलले प्रधानमन्त्रीको बचाउ गरे पनि यथार्थ कसैबाट छिपेको छैन। सत्य तथ्य नै हो। एउटा भारतीय गुप्तचर संस्थाको कर्मचारीले सिधै नेपालमा आएर प्रधानमन्त्रीसँग भेट्नु, डिनर खानु र कानमा फुकफाक गर्नु सामान्य कुरा होइन। न उनी आउनु अगाडि नेपाल र भारतका मिडियाले जानकारी जनसमक्ष ल्याए, न गराइसकेपछि मिडियाले के विषयमा छलफल भयो भनेर जनसमक्ष ल्याए। बरु भारतीय मिडियाहरूले ओली भारतका अनुकूल आए, पश्चिमी नेपालमा सिमाना बढाएर जारी गरेको नक्सा छोडिदिए, हाम्रा जासुस प्रमुखको समकक्षी रहेको व्यवहारमा भारतीय सरकारले नेपालका प्रधानमन्त्री ओलीलाई सँगै राखेर जुन व्यवहार देखायो त्यसले आखिर नेपालको राजनीतिमा सुरुवातका भारतीय रको बेबी थिए, अहिले आएर पनि उनी रकै पेरिफेरीमा समेटिएर भनेर प्रकाशन समेत गर्न थालेका छन्। भारतीय मिडियाले प्रष्ट रूपमा प्रधानमन्त्री केपी शर्मा ओली भारतसँगको सीमाको विषयमा गरिएको दाबीबाट पछि हटे भनेर समाचार प्रकाशन गरेका छन्। भारतीय मिडियाबाट भइरहेका यस्ता प्रचारको नेपाल सरकार वा प्रधानमन्त्री ओलीको तर्फबाट खण्डन हुन सकिरहेको छैन। यसले झनै नकारात्मक सन्देश प्रवाह गरिरहेको छ। नेपाल सरकार र प्रधानमन्त्री ओलीले यो विषयमा सबै कुराको हेक्का राख्दै वास्तविकता के थियो र भएको हो, गोयल कसको पहलमा किन र कसरी आए र के कुरा भयो, हाम्रो प्रधानमन्त्रीको मर्यादामा आँच आउन सक्ने काम भयो किन भएन, यी सब कुराको प्रधानमन्त्री आफैले जवाफ दिन अब ढिला गर्नु हुँदैन। दर्शकबिन, तपाईहरूले के भन्नुहुन्छ यसको विषयमा? यसको विषयमा तपाईहरूले युवा नेपाली युट्युब च्यानलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भारतीय मिडियाले नेपाल उसकै इसारामा चल्ने जस्तो भ्रम फैलाइरहेका बेला नेपालको तर्फबाट आफ्नो धारणा नआउनुले यो भ्रमलाई अझै फैलाउन सघाउनेछ। प्रधानमन्त्रीको मौनताले भारतको दबावलाई समर्थन गरिरहेको जस्तो भाव हुन थालेको छ। यो भ्रमलाई समयमै नचिर्ने हो भने प्रधानमन्त्री ओलीको राष्ट्रवादी छवि उदाङ्गिने मात्र नभई नेपाल र नेपालीका लागि आउने दिनमा ठूलो दुर्भाग्य र कालको इतिहास कोरिने देखिएको छ। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले यसको विषयमा के भन्न चाहनुहुन्छ प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।